के गर्न? तँलाई कसैले भाउ दिएन नि त। भाउ दिने मान्छे भयो भने भाउ दिन्छ नि त तँलाई।
भन्न भन्।
यस्तो कालो कालो भइरहेको राम्रो। यो सबैभन्दा धेरै कराउने। ल हामी चाहिँ घुम्न जान लागेको, यिनी अब जान्न अरे, अब बसिरहन्छन् घरमा। ल जाउँ, ल आमा गयौँ। हाई गाइज, आज हामी जानेछौँ दुम्बाङ घुम्नलाई। सबजना बटुले लिएर हिँडिरहेको छु मैले। हाम्रो मैया यहाँ गफ हानेर बसिरहेको छु नि। ल मैया बाई बाई। ल गाइजहरू अब हामी जाँदैछौँ घुम्न। सब आज त यस्तो बवाल ठाउँमा जान लाग्यौँ हामी, 7जना छौँ। रमाइलो चाहिँ एकदमै बवाल हुने होला, किनभने झगडा चाहिँ आज मजाले पर्छ यिनीहरूसँग। तर कसको पर्छ भन्ने चाहिँ थाहा छैन, तर पर्न चाहिँ पर्छ। गाइज हामी चुत्रो टिप्न आएको, सीता गई टिप्न, उक्लिन नसक्ने भयो, हालत खराब भयो यहाँ आइपुग्दाखेरि। के उपायले जाने त? लच्छु बहिनी गाह्रो पर्यो त बा। सीता हाँगा भाँचेर ल्याउन अलिकति बसी फर्सी। गाइज यो वर्षको पहिलो चुत्रो ल ल खायौँ हामीले।
ला मरिगई
आ मानी ल खायौँ ल।
मान्छे भाग्ने।
कति माया गरेको ल हेर त, यतिको माया गर्ने बहिनी चाहिँ चाहिँदैन। कस्तो खुसी, कस्तो लागिरहेको त तँलाई, कस्तो लागिरहेको त यसले लेस बाँधिदिँदा?
कस्तो न कस्तो, मैले यसको सानोमा सधैँ बाँध्नेकै त हुँ।
ए सानोमा त तेरो मैले कट्टु नि धोइदिएको थिएँ, आजी गरेर कट्टु नि धोइदिएको थिएँ।
मैले अहिले तेरो धोइदिरहेको नि त।
प्लिज गाई चाहिँ आज हामी ऐसेलु र चुत्रो खाँदा खाँदा पुग्ने भयौँ। भरे बेलुका 8 बजीसम्म नि नआइपुग्ने भयौँ हामी, के गरी जाने हो थाहा छैन। गाइज ताजी आइपुग्यौँ। My God कति हिँड्नु। किम्मुको रुख रे, अब किम्मु त फले होइन यहाँतिर, आरू पखर त टन्नै पाइन्छ अरे, अब बाटोतिर भेट्यो भने चोर्नु पर्ला। गाइज आज चाहिँ हामी ऐसेलु खाँदा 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 जाने भयौँ। कहाँ पुगेर फर्किने निर्णय भयो त?
म त भन्छु यहीँबाट।
आधी दुमाङ जाने भन्छ, आधी किस्माङबाट फर्किने भन्छ। म चाहिँ पुरै लाठी जस्तो भएको छु, लाठी जस्तो भएर पनि म चाहिँ भन्छु अब जहाँ जानु भन्छ यिनीहरूको इच्छा पुरा गरिदिने हो। दिनभरि यहीँ बसेर फर्किने भने पनि फर्किने। म चाहिँ खानेकुरा बोकेर आउँ, एक झोला उहाँ एक झोला खानेकुरा बोकेर आह, आधी बाटोबाट के फर्किनु अब, त्यहाँ चाहिँ पुगौँ खाउँ अनि फर्किनु पर्ला। ओ my God कस्तो राम्रो देखेको अरे यहाँ आएर पखडा रहेछ होइन साथीहरू। पाकेका कसैले काहीँ दिएन, अनि यही काँचो भन्ने पनि चोरेर पुग्याइदियौँ हामी त। ल फाइनली हामी यहाँ आइपुग्यौँ, माथि गएर देखाउँछु ल। यो चाहिँ नयाँ बनेछ यहाँको मेन गुम्बा आइपुग्यो। ओ my God कति गाह्रो, सबै घाँस मात्रै रहेछ, पानी नै छैन। ल गाइज हिजो पौडी खेल्ने भनेर आमैसँग यहाँ पौडी खेल्छ भनेर बाजेर आयौँ, आज त थप्पो पनि रहन्छ। ल किस्पाङ चाहिँ यही नै हो, यो एउटा मूर्ति नयाँ बनेछ यहाँ, अरू सबै यही हो किस्पाङ ओभरअलमा।
10 रुपियाँ
ल गाइज गुम्बा चाहिँ यहाँनिर गएँ।
खानी त खतरा रहेछ त।
ल गाइज आज खानेकुरा किनेको खासै कुन चाहिँ भाइले हामीलाई पानी दियो। गाइज किस्पाङको सबभन्दा राम्रो पार्ट भनेको यो ऐसेलु हो। यति मिठो ऐसेलु रहेछ यहाँ होइन, हामीले पराएरै आएबेला नि खाएको थियौँ, यति खायौँ, यति ऐसेलुले पेटभरि। अब खाजा कति बेला खाने हो थाहा भएन। अब यस्तो दामी दामी फुल पनि छ यहाँ होइन, यस्तो मजा आइरह, यस्तो मजा आइरह। अब हामी दुमाङ चाहिँ पुग्न सक्छौँ जस्तो ठेगाना छैन। सबजनाले फर्किने फर्किने भन्दैछन्, अब म चाहिँ जाउँ नै भनिरहेको छु। ल यहाँ चाहिँ कस्तो राम्रो देखिरहेको सिन होइन, अब त्यही पनि ठिक छ होइन। पानी चाहिँ छैन रहेछ, तर हामी पहिला आउँदाखेरि चाहिँ पानी मजाको थियो, किनभने हामी साउन आएको थियौँ, अहिले त साउन होइन, जेठेमा पानी कहाँ पाउनु। हिजो आमैसँग लडाइँ गरेर झगडा गरियो, आज आएर छैन रहेछ। ल मैले चाहिँ ऊ त्यहाँनिर चाहिँ पौडी खेल्न सक्छ भनेको थिएँ आमालाई होइन, आमाले त्यहाँभित्र छिर्यो भने मान्छे मर्छ भनेको थिएँ। त्यही पनि ल यही नै हो किस्पाङ ओभरअलमा। अब हामी यहाँ बस्ने ठाउँ पायौँ भनेदेखि बसेर खाजा खान्छौँ, पाएनौँ भनेदेखि अब कता जान्छौँ थाहा छैन। त्यही नै हो गाइस, अपडेट गराउँदै गर्छु।
गाइज हामी खान लाग्छौँ ट्राङ्गल ट्राङ्गल प्र्याङ्गल। गाईले चाहिँ आफ्नो भाग त्यहाँ छुट्टै लिए। यहाँ एउटा पोको मकै पनि छ, हामीले घरबाटै भुटेर ल्याएको, यो पनि घरबाटै लिएर आएको। ल रमाइलो लागिरह,
यसलाई नि घरबाटै लिएर आएको।
ल बबाल रमाइलो भइरह अहिले चाहिँ गाइजहरू। म चाहिँ पुरै अब के कुरा गर्नु, म आफ्नो तारिफ आफै के गर्नु। यो सब मैले बनाएको, यो पनि मैले लिएर आएको अहिले गएर होइन।
यो मोला हो त कसको हातको?
अब ल के के ल यति है त।
सानो नानीको झोला खोइ,
अब हामी खान्छौँ अनि त्यसपछि के गर्छौँ जानी नजानी ठेगान छैन अहिलेसम्म, त्यही पनि अब हेरौँ।
झोलाभित्र
संसारको जुनसुकै ठाउँमा गयो नि हामी यसरी कार्टुन नहेरिकन हामीलाई खाएको पच्दैन साथीहरू, हो कि होइन? ल भन। हो है,
मैले त मजाले हेरिरहेको।
लक्ष्य सबैभन्दा धेरै लक्ष्यले हेरिरहे। हामीले यसरी कार्टुन हेर्दै खाएनौँ भने हामीलाई पच्दैन, डायरिया हुन्छ, त्यही भएर हामीले हेर्दै खान्छौँ। संसारको जुनसुकै कुनामा जाऊँ कि के भनेर हाल्छु रे बहिनी, हालेपछि देख भन्न।
Private, it's private.
ल अब हामी दुम्माङ क्यान्सल गरेर यही जङ्गल एक्सप्लोर गर्न थाल्यौँ। अब यो जङ्गलमा कहाँ के के पाउँछ भन्ने मलाई थाहा छैन, मेरो बहिनीले ल्याइ।
यो जङ्गलमा ऐसेलु चाहिँ पक्कै पाइन्छ, अब त्योभन्दा धेरै चाहिँ थाहा छैन।
ल गाइस फोटो खिच्नलाई लिपस्टिक दल्दैछन्, लुक्नै पर्दैन बहिनी, मैले थाहा पाइसकेँ। यस्तो चाहिँ नाटक देखाउनु पर्दैन थियो होला, उनीहरूको आफ्नै छ दुनियाँ। फेरि ल्याउनु ए काफल ल्याउ बहिनी ल्याउ। Wow, oh my god, wow, thank you. Guys जङ्गलमा आएको छौँ हामी, यति राम्रो
Guys, we got काफल। Oh my god, handmade. आफ्नो हातले टिपेको। इङ्ग्लिस बोल्न आएन, इङ्ग्लिस बोल्न आएन, जेसुकै होस्।
ह्यान्डमेड भयो त, hand picking. Okay guys, hello guys, आज हामी छौँ किस्पाङ गाउँपालिकाको मेन किस्पाङ भन्ने ठाउँमा चाहिँ। त्यसपछि हामी यहाँ जङ्गलको भित्र यस्तो भित्रमा छौँ होइन। खासमा वास्तवमा हामी जान लागेको चाहिँ दुम्माङ थियो होइन, भेडा फार्म। त्यहाँनिर गएर हेर्ने रमाइलो गर्ने भनेर सबजना जम्मा भएर आएको थियौँ। लास्टमा आएर यहाँसम्म आइपुग्दाखेरि सबैको हालत खराब भयो। अनि त्यसपछि हामी हिँड्न सकेनौँ होइन। अब हिँड्न नसकिसकेपछि लिपस्टिक लाउँछु मैले। अनि त्यसपछि नसकेपछि अब कसो के लाग्नु होइन। अनि यहाँबाट अब यही जङ्गल एक्सप्लोर गर्ने भन्दै यिनीहरू लिपस्टिक लाउँदै थिएँ यहाँ, अहिले फेरि यता आएँ होइन। अनि त्यसपछि यहाँ आयौँ, यहाँबाट अब हामी यो जङ्गल घुम्छौँ, अलिअलि काफल टिप्छौँ। ऐसेलु चाहिँ हामीले यति खायौँ ऐसेलु होइन, यति खायौँ ऐसेलुको कुरै नगरौँ होइन, ऐसेलु पेट टन्न हुने गरी खायौँ। अब हामी फेरि यतातिरबाट रिङ्दै रिङ्दै कहाँ पुग्छौँ, त्यसपछि हामी घर जान्छौँ, घर गएर चिया र मकै खान्छौँ गाइज। ओके, यिनीहरू यहाँ बाइक लिएर यता उचाल्न लाग्यो अरे, भाइहरूको हेकडी बिग्रिएर अनि यता बसेछन्।
ल दिदी म उता जाउँ, 11 11 भयो मेरो
जा त त्यहाँ जा, तँलाई तानेर अनि त सिद्धिन्छस् जा।
सिधै के हुन्छ
ल गाइज अब हामी फर्किन आँटेको, के गर्नु यस्तै छ।
किन मर्न खोजेको?
मर्न खोजेको होइन सोल्टिना, लिनुहोस् न।
मार्न खोजेको होइन सोल्टिनी।
ए खै त लिनुहोस् न गर्दा।
लिनुहोस् न।
हुँदैन है, लिन हुँदैन।
ल फर्स्टदेखि हेर्छु, किन मर्न खोजेको वाला
ब्रो गाइज नै म नलिने के गर्छस्?
नलिके त तँलाई
घुँडामा बसेर चाहिँ लिन्छु, घुँडामा बसेर चाहिँ लिन्छु।
घुँडामा बस्नै मिल्दैन।
भनेपछि हामी दुम्बाङ नगएकै हो त आज, पागलै बनायो त तिमीहरूले मलाई त।
नगएकै हो आज, छोडिदिए हामीले होइन, त्यो हजुरको गल्ती थियो।
हामीले होइन सोल्टी।
यस्तै रहेछ,
सोचे झैँ जिन्दगी
यस्तै रहेछ, यस्तै रहेछ। अब के गर्नु सक्नु।
भगवान्, दुम्बाङ गर त्यो बहन ठाउँमा बसेर त्यहाँबाट लडेर आनन्दले कति मजाले टिकटक बनाउला, अथवा टिकटक त भाइरल त हुँदैन त्यही पनि बनाउला।
यहीँ लड्न, यहीँ लड।
अनि यो माटोमा लड्छु त उहाँ सिरुपाते घाँस सिरुपाते
ए दुबो दलदल।
ढुङ्गामा दाहिने हातको
भन्दै नाचौँला भन्ने कत्रो आश थियो, भाइरल हुन्थ्यो कि बा म त्यति गरे भए।
स्न्यापबाट नि नराम्रो आउने भइसक्यो।
यति गरेपछि चाहिँ खत्रै ल।
स्न्यापबाट नि नराम्रो आउने रहेछ।
ओ my God कति राम्रो। हाम्रो घरमा चाहिँ यसमै पिङ्क कलरको फुल आयो, तर यहाँ चाहिँ अर्को कलरको फुल रहेछ। ओ my God कति राम्रो। यहाँ चाहिँ पुरै निर्माण कार्य भइरहेको रहेछ साथीहरू। यहाँका कामदारहरू त्यहाँ गएर बसेछन्। ओ my God कति राम्रो देखेको, वाउ राम्रो देखियो भनेर चाहिँ यिनीहरूले भनेका होइन, तर काम गर्न खेतान भने चाहिँ मरे जस्तो हुन्छ यिनीहरूलाई। हाम्रो लक्ष्य चाहिँ आरू पखडा लिन गए, तर अब ल्याउँछ कि ल्याउँदैन थाहा छैन गाइज। तर देश धेरै दामी सिन देखियो यहाँबाट। आरू पखडा लिन गएका ग्याङहरू खै के भयो भन्दै आम देखा त लक्ष्य।
अर्धले अड्दो आलु
आयो म रुहाएर बल्ल बल्ल झारेर लिएर नि सक्नु परेन।
पाल थापेर काट्यो।
झोला दिएर पठा। ए ल्याएछन् ल्याएछन्, ल ल ल ल
एउटा यसरी झिकेर यसो गरेर है।
ए ल आऊ है खाने है।
ठिक छ, ल्याएछन् ल्याएछन्, ल thank you. ल गाइज, यहाँबाट देखिने सिन यही नै रहेछ, मैले यही बनाएँ। ल जान लाग्यो ल खाँदै। गाइज यो चुत्रो यति टिपेर लिएर आयौँ हामीले। अब हामी घर गएर खान्छौँ। दुई झोला चुत्रो लिएर आएको छौँ। ल
मुकुन्द सरले धेरै नै दिने त 500 कति लेख्न आउँथ्यो, लेखिदिनु भन्थ्यो, लगाइदियो।
छोरोले पढेन भनेर
तेरो हामीले लेखेर तल हामीले लेखेर तल हुन्छ भन्ने अरे त्यो त कहाँ एक गाँस भनेर लै।
एक गाँसै दिँदैन रे।
भरे म भिडियो।
आज पनि खाजामा छ हाम्रो पिरो चाउचाउ। कसैले गाली नगर्नु होला, हामी यस्तै खान्छौँ होइन। हाम्रो बाको गफ
मैले है मैले त अब त्यहाँ हालेकै छैन घुम्नु।
लक्षले मलाई पिटी भन्छन् जहिले नि। अहिले पछि म त्यो पनि खिचेर पठाउँछु ल।